स्वागत छ तपाईहरुले हाम्रो युट्युब च्यानल जब अपडेट नेपालमा। म मनोज मुखिया र प्रत्येक दिन जस्तै साथीहरू आज पनि म चाहिँ तपाईहरुको लागि एउटा भिडियो लिएर आएको छु र यो भिडियो चाहिँ शिक्षक सेवा आयोगका तयारीमा रहनुभएका सम्पूर्ण साथीहरूको लागि चाहिँ अति आवश्यक रहेको छ। जुन फर्स्ट पेपर खण्ड क अन्तर्गत यहाँ सोधिने नेपालको भूगोल सम्बन्धी अत्यन्त जरुरी चाहिँ यहाँ क्वेसनहरू रहेका छन्, एन्सर रहेका छन्। तपाईहरु हेर्न सक्नुहुनेछ र म यहाँ चाहिँ क्रमशः बताउने छु। साथीहरू चाहिँ यहाँ नेपालको भूगोल अन्तर्गत तपाईको नेपालको भौगोलिक अवस्थिति यहाँ रहेको छ। फर्स्टमा अक्षांश चाहिँ 26 डिग्री 22 मिनटदेखि यहाँ 30 डिग्री तपाईको 27 मिनट उत्तरी अक्षांशमा फैलिएको छ। यहाँ देशान्तर 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वीमा फैलिएको छ। क्षेत्रफल चाहिँ नेपालको 1,47,181 वर्ग किलोमिटर रहेको छ। यहाँ वर्ग माइलमा 56,827 वर्ग माइल। यो सुगौली सन्धि अगाडि चाहिँ तपाईको यहाँ 2,04,970 वर्ग किलोमिटर थियो। यसको लम्बाइ चौडाइ चाहिँ पूर्व पश्चिम औसत 885 किलोमिटर रहेको छ। उत्तर दक्षिण चौडाइ अधिकतम 241 किलोमिटर र न्यूनतम 145 किलोमिटर रहेको छ र औसत चाहिँ 193 किलोमिटर। विश्वको कुल क्षेत्रफलको 0.03% ओगटेको छ र चाहिँ एसियाको 0.3% र दक्षिण एसियाको करिब 3 हिस्सा। र यहाँ विश्वको यहाँ भयो क्षेत्रफलको हिसाबले विश्वको यहाँ 93 स्थान र जनसङ्ख्याका हिसाबले 48औं स्थानमा, भूपरिवेष्टित राष्ट्रमध्ये क्षेत्रफलमा 12औं र जनसङ्ख्यामा 5औं स्थानमा रहेको छ। सामुद्रिक यहाँ दूरताका नेपालबाट सबैभन्दा नजिक रहेको समुद्र यहाँ बङ्गालको खाडी रहेको छ, 1187 किलोमिटर रहेको छ टाढा। यहाँ सामुद्रिक उचाइ चाहिँ समुद्र सतहदेखि 59 मिटर चाहिँ उच्च रहेको छ। यहाँ धनुषाको मुसहर्निया चाहिँ 2058 यहाँ मङ्सिर 2 मा निर्धारणदेखि विश्वको सर्वोच्च शिखर सगरमाथा चाहिँ 8848 मिटरमा यो नेपाल चाहिँ रहेको छ। यो सबैभन्दा चाहिँ मुसहर्निया चाहिँ धनुषाको मुसहर्निया चाहिँ सबैभन्दा होचो ठाउँ हो नेपालको र यो चाहिँ सगरमाथा चाहिँ सबैभन्दा अग्लो 8848.86 मिटर रहेको छ। यहाँ अन्तर्राष्ट्रिय सिमाना चाहिँ कुल 2926 किलोमिटर मध्ये भारततर्फको सिमाना 1690 किलोमिटर, चीनतर्फ 1236 किलोमिटर र बेन्ठिता चीन र भारत बीचको भूपरिवेष्टिता दुई मुलुक यहाँ बाहेक सबैभन्दा नजिक बङ्गलादेश 27 किलोमिटर र भुटान 32 किलोमिटर रहेको छ। क्षेत्रफलमा तुलना भारतभन्दा 22 गुणा र चीनभन्दा 65 गुणा नेपाल चाहिँ सानो छ। यसको प्रामाणिक समय 86 डिग्री 15 मिनट पूर्वी देशान्तर गौरीशङ्कर हिमालय काटेर गएको रेखालाई आधार मानी चाहिँ गरिएको छ। 2042 वैशाख 1 मा निर्धारण गरिएको छ। यो ग्रिनविच मिन टाइम 0 डिग्री देशान्तरभन्दा 5 घण्टा 45 मिनट छिटो छ। यहाँ चार बिन्दुहरू उत्तरी चाहिँ हुम्लाको यहाँ चाल्ना भ्यान्ज्याङ र यहाँ दक्षिण झापाको लोदावरी, पूर्वीको ताप्लेजुङ, पश्चिम कञ्चनपुर दोधारा र नेपालका यहाँ चार सिमानाहरू पूर्वी पश्चिम बङ्गाल यहाँ सिक्किम भारत र पश्चिम उत्तराखण्ड भारत, उत्तर तिब्बत चीन र दक्षिण बिहार उत्तर प्रदेश भारत। नेपालको मौलिक पहिचान साथीहरू, यहाँ मौलिक पहिचान अन्तर्गत सर्वोच्च शिखर सगरमाथा जुन चाहिँ विश्वको चाहिँ अग्लो स्थानमा रहेको छ। यो सर्वोच्च घाँटी पूर्वी घ्याचु ताप्लेजुङ, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ उचाइ सम्पूर्ण डिटेल्स यहाँ दिएको छ। सबैभन्दा गहिरो गल्छी दाना अन्ध गल्छी म्याग्दी चाहिँ जिल्लामा रहेको छ। त्यसपछि सबैभन्दा होचो उपत्यका अरुण सङ्खुवासभामा रहेको छ। सर्वोच्च स्थानको ताल केजिनसरा लेक मनाङ जिल्लामा र यो भर्खरै चाहिँ पत्ता लागेको ताल हो। यसको उचाइ चाहिँ 5200 मिटर रहेको छ। सर्वोच्च मानव बस्ती तराप गाउँको बस्ती डोल्पा। सर्वोच्च स्थानमा रहेको होटल, होटल एभरेस्ट भ्यू सोलुखुम्बु। नेपालमा मात्र पाइने पुतली पोन्टिया शेर्पा। नेपालमा मात्र पाइने किरा कालिस नेमिस र आप्तागोस्तर नेपोलिन्सिस।
नेपालमा मात्र पाइने च्याउ ट्र्याफिना नेपोलेन्सिस। नेपालमा मात्र पाइने चरा कान्डे भ्याकुर। विश्वको सबैभन्दा ठुलो लालीगुराँस इलामको बुधबारेमा 1825 मिटरको उचाइमा फुल्ने। उच्च स्थानमा आलु खेती चुङकुङ सोलु 4400 मिटर उचाइमा चाहिँ खेती गरिन्छ आलुको। सबैभन्दा बढी चरा पाइने अरुण उपत्यका रहेको छ। 500 यहाँ 650 प्रजातिका। सर्वाधिक उचाइमा धान खेती गर्ने यहाँ जुम्ला पतरासी क्षेत्रमा 2850 मिटरको उचाइमा फल्ने जुम्ली मार्सी। सर्वोच्च स्थानमा फुल्ने फुल स्टेलेरिया डेकुम्बेन सङ्खुवासभा। सर्वोच्च स्थानमा उड्ने पुतली ब्यान्डेड एपोलो डोल्पा। सर्वोच्च स्थानको जलविद्युत गृह छोरोल्पा जलविद्युत केन्द्र दोलखामा। यहाँ धरातलीय स्वरूप दिएको छ साथीहरू, तपाईँहरू हेर्न सक्नुहुन्छ। भौगोलिक क्षेत्र, उपविभाजन र क्षेत्रफल, त्यसपछि क्षेत्रफल प्रतिशतमा र जनसङ्ख्या र खेतीयोग्य चाहिँ भूमि कति कति रहेको छ। हिमाली यहाँ 25 देखि 50 किलोमिटर चौडाइ यहाँ क्षेत्रफल क्षेत्र चाहिँ फैलिएको छ। यहाँ उप विभाजन मुख्य हिमाल, भित्री हिमाल र सीमान्त हिमाल गरी 3 खण्डमा विभाजन गरिएको छ। र यहाँ क्षेत्रफल प्रतिशतमा जनसङ्ख्या, खेतीयोग्य। र साथीहरू यहाँ चाहिँ धेरै यो लङ चाहिँ नेपालको भूगोल चाहिँ भएकोले म तपाईँहरूलाई यो पिडिएफमा छ, म सम्पूर्ण चाहिँ भिडियोलाई स्किप गर्दैछु र तपाईँहरू हेर्न सक्नुहुनेछ र राम्ररीसँग हेर्न सक्नुहुनेछ। यहाँ पेज बाई पेज, अहिले यहाँ पेज नम्बर 3 र यो तपाईँहरूलाई भन्ने भयो भने धेरै लामो भिडियो हुन्छ, त्यसैले म चाहिँ यसलाई यहाँ स्लेप गर्दै हेराउँदैछु। तपाईँहरू हेर्न सक्नुहुन्छ र भिडियोलाई पज गरेर पनि हेर्न सक्नुहुनेछ साथीहरू।